म चाहिँ यहाँनिर सुरुमा हेलो गाइज भन्नुपर्छ कि होइन मम्मी? हेलो गाइज नभन्दाखेरि चाहिँ भिडियो बनाउनु नमिल्ने हो कि के हो यसको नियम? सुरुमा भन्छ नि hello guys, welcome to my channel, नभए नमस्कार गाइजहरू, आज चाहिँ म के भन्न आएको भन्छ नि, हो त्यस्तै। आज चाहिँ म के भन्न आएको भन्दाखेरि त्यो हिजो म दोदोलबाट आउँदै थिएँ बाइकमा, अनि नहाँस्नु न, म सिरियस कुरा गरेको खासमा। यो गल्ती चाहिँ कसको हो भन्ने कुरा हो कि यसमा। दुधेलबाट म आउँदै थिएँ बाइकमा बिस्तारै हाँकेर कच्ची रोडको बाटोमा, होइन मम्मी तपाईँ पनि सुन्नु। अनि त्यसपछि आउँदै थिएँ, आउँदा आउँदै एउटा सानो सानो बच्चा हुन्छ नि, 2-3 वर्षको क्या, भर्खर भर्खर हिँड्न थालेको बच्चा हो, त्यस्तो बच्चा ठ्याक्कै यस्तो घुम्ती थियो, म घुम्तीबाट यसरी निस्केको, त्यो उतातिर देखिँदैन नि त, अनि हरन बजाउँदै म यसरी निस्केको उताबाट, यताबाट त्यो सानो बच्चा, नहाँस्नु न, सिरियस भनिराखेको छु म।
अनि को हाँसेछ यहाँ कागती?
अनि यसरी निक्लिरहेको थियो, त्यो बच्चा त फिलिली कुदै कुदै आयो क्या। धन्न मैले बिस्तारै कच्ची रोड भएकोले बिस्तारै हाँकेको थिएँ र रोकेँ। त्यसपछि मेरो सातो पुत्लो उड्यो, त्यो बच्चालाई लाएर के भएको भए मलाई त त्यसको बाबाआमाले मार्थ्यो होला। अनि त्यस्तो यो बाइक हाँक्ने मान्छेको गल्ती हुन्छ कि त्यो नानीलाई त्यो बाटो बाटोमा छोड्नेको गल्ती हुन्छ खासमा भन्नु त?
यता हेरेर भन्नु।
अब कता हेरेर, तपाईँ त्यता हुनुहुन्छ, यता हुनु न त नि, यता हेरेर भन्छु म। अनि त्यस्तो हुँदो रहेछ क्या, त्यो बच्चालाई चाहिँ त्यसरी बाटोमा छोड्ने, त्यस्तो गर्ने, त्यस्तो मान्छेको गल्ती हो कि खासमा? अब त्यो बाइक हाँक्ने मान्छेले नै चाहिँ अब त्यो उ गरेर हाँक्नु पर्ने हो कि? अब कुनै बेला त अब त्यो बिस्तारै हाँकेर पनि हुँदैन नि त, 30-35 के अरे 20-25को स्पिडमा हाँकेर पनि हुँदैन, मान्छेलाई कहाँ पुग्नुपर्ने हुन्छ। अनि त्यो एकैचोटि झ्याप्प कुनै बेला त्यो ऊ पनि नहुन सक्छ, त्यसरी बच्चाहरूलाई बाटोमा छोड्नु। अनि त्यो कुखुराहरू अनि यो बाख्राहरू पनि बाटोमा छोड्छ। यस्तो रिस उठ्दैन मलाई, यस्तो रिस उठ्दैन। त्यो पिच रोडमा पनि के, पिच रोडमा पनि यस्तो गएर आफ्नो धुनमा कहाँ पुग्नु परेको हुन्छ, सिधा बाटोमा आफ्नो सुरमा सुइँ चलाएको हुन्छ, कहाँबाट त्यो बाख्रा छोडिदिन्छ, फिलिली कुद्दै आउँछ, घरि कुखुरा कुद्दै आउँछ। अनि त्यो अलिकता छुयो भने बाख्रा कुखुरालाई मान्छेहरू यति जम्मा भएर गाउँघरको सबजना त्यहाँ आएर, ए हाने यसले आँखा पनि नहेरिकन आएको छ, आँखा पनि छैन भनेर थर्काउँछ नि अझ उल्टै। त्यो त उसमा राख्नुपर्ने हो नि त, बाख्रा खसीहरू चाहिँ त्यो जङ्गलतिर चराउन लाने हो अथवा आफै बसेर त्यो उ गर्नुपर्ने हो नि त। अनि बाइकवालालाई दोष दिएको, अब बाइकवालालाई दोष दिन्छ चाहिँ भन्दा नि बाइकवाला नानीलाई आफूले हेरेर राख्नुपर्ने हो खासमा। अब नानीलाई त्यतिकै बाटोमा छोडिदिएको छ, अनि त्यसपछि त्यो केही गरी त्यो लागेको पनि हुनु हुँदैन, बाइकले लागेको पनि होइन, ठ्याक्क त्यो बाइक रोकाउनुपर्छ, नानी त्यहाँ अगाडि हुनुपर्छ, छुएको पनि हुँदैन, त्यत्तिकै झ्याप्प ब्रेक लगाएर अलि अत्तालिनुपर्छ, त्यहाँ आइहाल्छ जम्मा भएर, ए आँखा हेरेर आँख्दैन, झन्डै मेरो नानीलाई हानेन, झन्डै लागेन मेरो नानीलाई भनेर बुरुक बुरुक उफ्रिन्छन् त्यस्तै मान्छेहरू। खै यो नियम पनि छ कि छैन? सरकारले पनि नियम बनाउनु नि, बनाएको जस्तो लागेको छ, जताभावी बाख्रा साख्रा छोड्न पाइँदैन भनेर बनाएको जस्तो लागेको छ, मलाई हेर्नु पऱ्यो।